र नितान्त पार्टीगत नेतृत्वको स्वार्थका कारणले सरकार परिवर्तन हुने घटनाक्रमहरू मुलुकमा बढेका छन्। जनताको नजरबाट छोप्नको लागि सरकार परिवर्तन गरेर हुन्छ, को कोसँग टाँसिएर हुन्छ वा के कारणले यो फाइलहरू खुल्न सक्दैनन् तिनलाई समायोजित गरेर लिएर जाने अवस्थाहरू देखिएको छ। अहिले गृहमन्त्रीजीले जुन फाइलहरू खोलेर जुन कामहरू अगाडि बढाउनु भएको छ त्यो अत्यन्त सराहनीय छ। रविजीलाई सहकारी प्रकरणमा तान्नको लागि उहाँका कमी कमजोरी छ कि छैनन् त्यो चाहिँ छानबिन समिति छ, त्यसले ल्याउने नै कुरा हो। उहाँले ल्याएपछि त्यो स्पष्ट आम नेपाली जनमानसमा हुने नै छ। गिरिबन्धु टी स्टेटको कुरा अहिले धेरैतिरबाट कुरा उठेर आइसकेपछि शेरबहादुरतिर पनि तेर्सियो, त्यो कुरा शेरबहादुरमा पनि तेर्सिएको छ। यो 32 जादु हो भन्नुहुन्छ उहाँले। 32 चाहिँ दाँत भएको मान्छे लक्षण हुन्छ, 32 दाँत भएको मान्छेले चाहिँ बोलेको कुरा पुग्छ भन्ने ठान्नु भएको होला। तर 32 जना सांसद भने 32 दाँत होइन, मान्छेको दन्त होइनन्। उहाँले पनि बाहिर बसेर अलिकति अनुभव गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपाली जनताले पनि दिएका म्यान्डेट त्यही हुन्।
नवराज सिमखटा सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अहिले सरकार परिवर्तन हुँदैछ भन्ने कुरा सुनियो होइन, यो परिवर्तन स्वाभाविक छ कि अस्वाभाविक?
मुलुकको अवस्था अत्यन्त जटिल अवस्थामा पुगेको छ र सरकार अहिले परिवर्तन हुँदैछ भन्नुभन्दा पनि विगत प्रतिनिधि सभाको निर्वाचनपछि धेरै पटक सरकार परिवर्तन भयो, मुलुक अस्थिर गतिमा गएको छ। अहिले पनि सरकार जुन परिवर्तन हुने सङ्केत छ यसले गर्दा मुलुकलाई अस्थिर बनाउने, यहाँका विकास निर्माणका कार्यहरूमा अवरुद्ध हुने र विदेशीले विश्वास गर्न सक्ने, नेपालमाथि भरोसा गर्न सक्ने आधार पनि गुमाउँदै जानुको कारणले यो अस्थिरता छ र सरकार परिवर्तन हुने सम्भावना प्रबल देखिएको छ।
यो सरकार परिवर्तन हुन चाहिँ किन लागेको?
यो सबै व्यक्तिगत स्वार्थ हो। हेर्नुहोस्, कुरा के हो भने हाम्रो संविधानले जुन व्यवस्था गरेको छ त्यो संविधानले व्यवस्था गरे अनुसार कुनै पनि दलसँग बहुमत प्राप्त छैन। सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस छ अहिले मतको आधारमा र सङ्ख्याको आधारमा। एमाले छ, 32 सिट भएको माओवादीले सरकारको नेतृत्व लिइरहेको छ। हामीले यो सिस्टमलाई नै बुझ्न सकेनौँ, अर्थात् जे संविधान बनायौँ त्यो गलत मार्गचित्रबाट हामी निर्देशित भएर बनायौँ। मुलुकलाई अस्थिरता हुने बाटोतर्फ लग्यौँ र नितान्त पार्टीगत नेतृत्वको स्वार्थका कारणले सरकार परिवर्तन हुने घटनाक्रमहरू मुलुकमा बढेका छन्। तपाईँलाई म उदाहरण भन्छु, काङ्ग्रेस र माओवादीको नीतिगत सिद्धान्त र विचार मिल्छ? मिल्दैन नि। तर उहाँहरू निर्वाचनमा पनि सँगसँगै जानुभयो। भन्दा हामीले मूल्य र मान्यताको राजनीति जबसम्म गर्दैनौँ त्यति बेलासम्म अस्थिर अवस्था रहन्छ र नितान्त व्यक्तिगत स्वार्थमा सरकार परिवर्तनका कदमहरू अगाडि बढेका छन्।
जस्तो व्यक्तिगत स्वार्थ भन्नुभयो होइन, अलि अलि स्पष्ट खुलेर भन्नु न, कस्तो व्यक्तिगत स्वार्थ, कसको स्वार्थ?
हेर्नुहोस्, विविध कुराहरू छन्। अब यहाँ ठुला ठुला भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। सबभन्दा धेरै पोलेको अहिले दलका प्रमुख नेताहरूलाई ठुला भ्रष्टाचार काण्डले छ। चाहे वाइट बडी काण्डको कुरा गर्नुहोस्, नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि वाइट बडीमा करिब करिब 5 अरब रुपियाँ भ्रष्टाचार भएको हो भनेर संसदीय छानबिन समितिले रिपोर्ट बनाएर पेश गरेको छ। त्यतातिर चाहिँ ध्यान गइरहेको छैन। अब कतै कसैको ध्यान पुगेर त्यो फाइल खुल्ला कि भन्ने चिन्ता छ। गिरिबन्धु टी एस्टेट काण्ड छ, सुन काण्ड छ। नेपाली जनतालाई भुटानी बनाएर मानव तस्करीको काण्डहरू छन्, यस्ता अनेकौं काण्डहरू छन्। यी काण्डका फाइलहरू खुल्दा प्रचण्डजीकै पनि क्यान्टोनमेन्टको फाइलहरू खुल्न थाल्यो भने यी अहिले रहेका ठुला दल भनिनेहरूका नेतृत्वहरू अछुतो रहँदैनन्। त्यसलाई ढाकछोप गर्न, जनताको नजरबाट छोप्नको लागि सरकार परिवर्तन गरेर हुन्छ, को कोसँग टाँसिएर हुन्छ वा के कारणले यो फाइलहरू खुल्न सक्दैनन्, तिनलाई समायोजित गरेर लिएर जाने अवस्थाहरू देखिएको छ। अहिले गृहमन्त्रीजीले जुन फाइलहरू खोलेर जुन कामहरू अगाडि बढाउनु भएको छ त्यो अत्यन्त सराहनीय छ, तर उहाँमाथि पनि प्रश्न चिन्ह उब्जिएको छ। छानबिन समिति गठन भएको छ, निष्पक्ष रूपमा छानबिन हुन्छ कि हुँदैन, प्रहरीको प्रमुख, प्रहरी प्रशासनको प्रमुख उहाँ नै भएको कारणले गर्दा उहाँमाथि पनि निष्पक्ष छानबिन हुन्छ कि हुँदैन भनेर आम नेपाली जनताले हेरिरहेका छन्। त्यस कारणले गर्दा उहाँले निष्पक्ष रूपमा छानबिन गर्नको लागि, नेपाली जनताको भरोसा बटुल्नको लागि बाटो सहजीकरण गरिदिएको भए अझ राम्रो हुन्थ्यो। त्योभन्दा पछि फेरि उहाँले त्यही मन्त्रालय लिँदा हुन्थ्यो, तर त्यसभित्र चाहिँ जनताहरू सशङ्कित छन्। जुन रूपमा उहाँले पार्टी खोल्ने बित्तिकै जुन जनताको विश्वास प्राप्त गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो अत्यन्त ठुलो उत्साहजनक रूपमा नेपाली जनताले विश्वास गरेका हुन्। अहिले उहाँमाथि उब्जिएको प्रश्न निराकरण गर्नको लागि उहाँ गलत हुनुहुन्न, ठिक हुनुहुन्छ भन्नको लागि उहाँले छानबिन गर्नको लागि राज्यका संयन्त्रहरूलाई निर्भीक भएर गर्न पाउने वातावरण सिर्जना गरिदिनु पर्थ्यो, त्यो चाहिँ नभएको हो कि भन्ने आम नेपाली जनतामा जिज्ञासाको विषय रहेको छ।
अब जस्तो यी ठुला भ्रष्टाचार प्रकरणबाट आफूलाई हैन चोख्याउनको लागि सत्ताको सिँढी भर्याङ चढ्नै पर्ने बाध्यता छ प्रचण्डलाई पनि, रवि लामिछानेलाई पनि, केपी शर्मा ओलीलाई पनि, शेरबहादुर देउवालाई पनि, हैन?
अहिलेको परिस्थिति हेर्दा त्यही कुरो देखिन्छ। रविजीलाई गृह मन्त्रालय नै चाहिने कारण उहाँ नबसेर उहाँको पार्टीमा अरू पनि क्यापेबल नेतृत्वहरू हुनुहुन्थ्यो होला, उहाँलाई पठाएर यो छानबिन प्रक्रिया अगाडि बढाउन सकेको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चर्चा जनताले गरेका छन्, जुन विश्वास गरेका छन्, अझ बढ्थ्यो। अहिलेको क्रमले त्यो चर्चा घटेको अवस्था छ र अहिले भर्खरै आधिकारिक त होइन, सञ्चार माध्यममा आएका कुराहरूलाई आधार मान्ने हो भने मुलुकभर राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ घटेको छ भन्ने जुन रिपोर्ट आएको छ उहाँको महासचिवले प्रस्तुत गरेको रिपोर्टमा, त्यसले गर्दा के देखिन्छ भने जनताको विश्वास घटेको अवस्था छ। अब यी ठुला दलहरू भन्ने त हेर्नुहोस्, 2046-47देखि सत्तामा बसेका नेपाली काङ्ग्रेस र एमाले, माओवादी 62-63को आन्दोलनपछि सत्तामा बस्यो। जुन गलत मार्ग चित्रबाट उहाँहरूले सत्ता प्राप्त गर्नुभयो त्यो नै यो मुलुकको लागि अभिशाप हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63को आन्दोलनबाट जुन गणतन्त्रको घोषणा गरियो, धर्मनिरपेक्षताको घोषणा गरियो र सङ्घीयता ल्याउने काम भयो, मतलब प्रदेश बनाउने काम भयो, यो गलत मार्गचित्र हो, हामीले थेग्न सक्दैनौँ भन्दा भन्दै पनि त्यही मार्गचित्रबाट उहाँहरू जानुभयो। त्यसले गर्दाखेरि नेपाली जनताको हित हुने होइन, विदेशीको हित हुने, यहाँका नेताहरूको संरक्षण हुने त्यो अवस्था अगाडि बढेको छ। नेपाली जनताको हित हुँदैन। अब नेपाली जनताको हित हुँदैन, उहाँहरूको संरक्षणको लागि नै उहाँहरूले सत्ता फेरबदल गरेर सत्तासँग गाँसिनुपर्ने, टाँसिनुपर्ने र सत्तालाई प्रभाव पारिरहनु पर्ने अवस्था टड्कारो देखिएको छ। त्यो त अहिले भर्खरका विगतका घटनाक्रमहरूले पनि तपाईँ हामीले देखिरहेका छौँ, आम नेपाली जनताले हेरिरहेका छन्। त्यो मैले मात्रै भनेको होइन, हरेक सञ्चार माध्यम लगायत सबैले भनिरहेकै कुरा हो। त्यसकारण त्यसको लागि सत्तामा गाँसिनुपर्छ उहाँहरूलाई।
अब जस्तो यो सत्ता समीकरण यदि चेन्ज भइहाल्यो भने एमालेतिरको गिरिबन्धु थुप्रै छन्, अहिले वर्तमानको कुरा गर्दाखेरि गिरिबन्धु, र काङ्ग्रेसतिर थुप्रै छन्, त्यसमध्ये अन्तिम हैन चोटि सुनिएको चाहिँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरण। यो दुईटा चाहिँ अब सामसुम हुन्छ त्यसो भने।
उहाँहरू सत्ता परिवर्तन गरेर सत्तामा जानुभयो भने त्यो आफ्नै फाइल त उहाँहरूले खोल्ने कुरै भएन, खोल्नुहुन्न। त्यो कारण पनि हुन सक्दछ, त्यो कारण पनि हुन सक्दछ। अहिले सत्ताको चलखेल भएको र अहिले भर्खरै फेरि के नयाँ समाज सन्देश पनि आएको छ भने शेरबहादुर र प्रचण्डै पनि मिल्न सक्छन् कि भन्ने खालको एक किसिमको हल्ला पनि बजारमा आएको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछन् भन्ने खालको कुरो दुई दिनदेखि बढिरहेको थियो भने आज बिहानदेखिको घटनाक्रमले फेरि अर्को मोड पनि लिएको छ र निहित स्वार्थको लागि सत्ता परिवर्तन गर्ने, सत्तामा जाने, सत्तामा बस्ने खेल जुन रूपमा भइरहेका छन् त्यसले गर्दा मलाई के लाग्छ भने अत्यन्त अस्थिर अवस्था छ मुलुकको, जति बेला जे पनि हुन सक्दछ।
अब जस्तो वर्तमान गृहमन्त्रीलाई सहकारीको मुद्दा मात्रै नभएर विदेशी पासपोर्ट होल्डर भनेर पनि हैन, विदेशी नागरिकको रूपमा पनि आलोचना भइरहेको छ कि अब त्यस्तो मान्छेलाई देशको गृहमन्त्री हेर्नु त पद।
कुरा यसो हो, तपाईँ सत्ता टिकाउनको लागि, सत्ता बचाउनको लागि जुन पद उहाँलाई अफर गर्नुभयो, नेपाली जनताले एउटा नयाँ व्यक्तित्व, नयाँ शक्ति भनेर जुन रूपमा नेपाली जनताले विश्वास गरे, त्योभित्र उहाँभित्र देखिएका खोटहरू, उहाँभित्र देखिएका कमी कमजोरीहरू, उहाँले गरेका क्रियाकलापहरू पछि छर्लङ्ग बाहिर आयो। त्यो कुरा जति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टी बनेर उहाँ चाहिँ मार्केटमा आउनुभयो त्यति बेलासम्म देखिएको थिएन। निश्चय पनि नेपाली जनताले र तपाईँ हामी सबैले के शङ्का गर्नुपर्दछ भने मुलुकको नागरिकता नै छोडेर, अन्य मुलुकको नागरिक भइकन पनि फेरि यही मुलुकमा फर्केर आएर काम गर्छु भनेर आउनुभयो, त्यसको लागि उहाँलाई स्वागतयोग्य कुरा हो। तर कति विश्वास गर्नुपर्छ, कति विश्वास गर्नु पर्दैन, हाम्रो प्रशासनिक यन्त्र कस्तो हो, कुन कुन प्रशासनिक यन्त्रमा हाम्रा कमी कमजोरीहरू बढी हुन्छन्, ती चाहिँ स्वदेशी वा विदेशीमा प्रभावित हुँदा त्यसले मुलुकमाथि के असर पर्दछ, कस्ता खालका गम्भीर असर पर्दछन् भनेर नेतृत्व तहमा रहनेहरूले अनुमान गर्नुपर्ने, त्यसलाई विश्लेषण गरेर जिम्मेवारी प्रदान गर्नुपर्ने हो। तर यहाँ मैले अघि नै पनि तपाईँहरूलाई निवेदन गरेँ, आफ्नो करतुत लुकाउनको लागि हरेक कुरासँग सम्झौता गर्ने हाम्रो नेपालको नेतृत्व तहको परिस्थिति रहेको, उहाँहरूको बाध्यता रहेको छ। त्यो बाध्यताले गर्दा उहाँहरू कुनै पनि कुरामा कतै पनि कन्जुसाइ नगरिकन जो जसलाई जहाँ राखेर आफ्नो सत्ता जोगिन्छ र आफू त्यो प्रभाव अभियोगबाट मुक्त होइन्छ, त्यहाँबाट मुक्त हुन उहाँले हरेक खेल खेल्नुहुन्छ, हरेकलाई विश्वास गर्नुहुन्छ।
अब जस्तो यो वर्तमान सत्ता गठबन्धनमा अहिले सहकारीको मुद्दा, विदेशी पासपोर्टको कुरा, गिरिबन्धुको कुरा, क्यान्टोनमेन्ट घोटाला, बुढी गण्डकी यस्ता थुप्रै छन् होइन। यी सबै प्रकरणहरू सामसुम भइरहेकै अवस्थामा चाहिँ के त्यस्तो बाध्यता आयो जो यो सत्ता नै समीकरण नै परिवर्तन गर्नुपर्ने अवस्था?
हेर्नुहोस्, यहाँभित्र दुई तिनवटा कुराहरू अहिले उभिएको छ। रविजीलाई सहकारी प्रकरणमा तान्नको लागि उहाँका कमी कमजोरी छ कि छैनन्, त्यो चाहिँ छानबिन समिति छ, त्यसले ल्याउने नै कुरा हो। उहाँले ल्याएपछि त्यो स्पष्ट आम नेपाली जनमानसमा हुने नै छ। गिरिबन्धु टी स्टेटको कुरा अहिले धेरैतिरबाट कुरा उठेर आइसकेपछि शेरबहादुरतिर पनि तेर्सियो, त्यो कुरा शेरबहादुरमा पनि तेर्सिएको छ। यो कुराहरूलाई कसरी रोक्न सकिन्छ भन्ने खालको ग्रान्ड डिजाइनभित्र सत्तालाई बनाउन खोजिएको छ, सत्ताको केन्द्रबिन्दु बनाउन खोजिएको छ। मलाई लाग्दछ यो साँच्चै मुलुकमा स्थिरता दिने हो। नेपाली जनताले विश्वास अहिलेसम्म गरेका, अरू दलभन्दा ठुलो दल बनाएका काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएर जुन जुन प्रश्नहरू उठेका छन् नि, ती प्रश्नहरू भ्रष्टाचारका अभियोगका प्रश्नहरूलाई निराकरण गर्नेतर्फ यो दुई दल मिलेर जानुपर्छ। माओवादीलाई पनि बाहिर राखेर जानुपर्छ। माओवादी पनि बाहिर बसेर जनताका कुरा सुन्ने र बुझ्ने अवसर पाउनुपर्छ। तर उहाँ माओवादीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, जो सम्माननीय प्रधानमन्त्री प्रचण्डजी, यो 32 जादु हो भन्नुहुन्छ। उहाँले 32 चाहिँ दाँत भएको मान्छे लक्षण हुन्छ, 32 दाँत भएको मान्छेले चाहिँ बोलेको कुरा पुग्छ भन्ने ठान्नु भएको होला। तर 32 जना सांसद भने 32 दाँत होइन, मान्छेको दन्त होइनन्। उहाँले पनि बाहिर बसेर अलिकति अनुभव गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपाली जनताले पनि दिएका म्यान्डेट त्यही हुन्। हामी जति बेला पनि सत्तामा जाने जुन सोच राख्यौँ नि, त्यो नै हाम्रो मुलुकको राजनीतिक दलहरूको चरित्र गलत चरित्र हो भन्ने लाग्दछ मलाई। जनताले जुन रूपमा हामीलाई स्थापित गराएका छन् त्यही रूपमा जनताको सेवामा हामी बस्नुपर्दछ भन्ने मान्यता राख्छु म, र त्यो अवस्था हुन सकेको छैन। अहिले सरकार छ, यो असारको टाइम पानी परिरहेको छ। म तपाईँसँग आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हामी 46-47 सालमासम्म धान चामल निर्यात गर्थ्यौँ। धान चामल निर्यात गर्ने कम्पनी नेपालमा थियो, त्यो हामीले पनि भोग्यौँ। अहिले हामी पचासौँ अरबको धान चामल आयात गर्छौँ, चामल आयात गर्छौँ प्रत्यक्ष देखिने रूपमा। म अस्ति केही दिन अगाडि यो तराईका जिल्लाहरूतिर भ्रमणमा गएको थिएँ। मैले के देखेँ भने अघोषित रूपमा, अर्थात् नदेखिने, भन्सार नतिरिकन विदेशबाट, मतलब भारतबाट नेपाल आयात गर्न पाइने एउटा चाहिँ जुन सुविधा छ, त्यो सुविधा अन्तर्गत सयौँ बोरा धानहरू, मतलब चामलहरू एकै दिन नेपाल प्रवेश गरेको देखेँ मैले दुई तिनवटा नाका हेर्दा, र अघोषित रूपमा अरबौँको चामल नेपाल आयात हुँदो रहेछ। र अर्को कुरा, यही मधेस तराईको भ्रमण गर्दाखेरि अधिकांश जमिनहरू तीन बाली हुन्छ मधेसको हाम्रो चाहिँ जमिनमा, जसलाई हामी चाहिँ अन्नको भण्डार भन्दछौँ। नेपाली जनतालाई पाल्ने मधेस तराईको भूमि नै हो। तर त्यहाँ करिब करिब 10% खेतीमा मात्रै धान पाकिरहेको देखेँ, 90% खेतीहरू बाँझो छ। मैले सोधेँ, तपाईँहरूकहाँ अहिले पाक्ने धान रोपिनु भएको छैन किन भनेको, त्यहाँका मानिसले पनि के भन्यो भने यहाँ त काम गर्ने मान्छे भएन, अब त सबै केटाकेटीहरू विदेश गए, छोराछोरीहरू विदेश गए, बुढा बाबुआमा मात्रै छन्, हलो जोत्ने मान्छे छैन, अहिले हलै छैन भनेर एक थरी मान्छेले भन्यो भने अर्को केही काम गर्ने मान्छेहरूले पनि हामीले उब्जनी गरेको अन्नको उचित मूल्य हामीले प्राप्त गर्न सकेका छैनौँ, समयमा बिउ बिजन प्राप्त गर्न सकेका छैनौँ, गर्दैनौँ। अहिले पनि हाम्रो खेतीको सिजन छ, मल खादको अभाव छ, बिउ छर्ने बेलामा बिउको अभाव भयो भनेर जुन रूपमा भने नि, मैले यो किन अहिले जोडेको भन्दा अहिले रहेको सत्ता समीकरण गर्नेहरूलाई यो मुलुकको चिन्ता छैन। उहाँहरूलाई सत्ता जोगाउने, आफू बन्ने, आफ्ना सन्तति बनाउने, आफ्ना परिवार बनाउने, आफन्तहरू बनाउने, त्योभन्दा बाहेक को चिन्ता उहाँहरूमा देखिँदैन। तपाईँ हामीले हेर्दा पनि स्पष्ट रूपमा देखिन्छ। हाम्रो नेतृत्वमा रहेका नेताहरू कोही पनि परिवर्तन नहोस्, धनी नहोस्, सुखी नहोस् भन्ने मेरो भाव भनाइ होइन, मेरो भावना पनि होइन। तर आर्थिक सम्पन्नता हुनको लागि, परिवर्तन हुनको लागि, आर्थिक रूपमा समृद्धि हुनको लागि व्यवसाय हुनुपर्छ। राजनीति व्यवसाय होइन। राजनीति विशुद्ध समाजसेवा हो। जबसम्म हामीले राजनीतिलाई व्यवसाय बनाएर राजनीतिबाट आर्थिक उपार्जन गर्न खोज्दछौँ, राजनीतिबाट सन्ततिहरू सातौँ पुस्तालाई पुग्ने सम्पत्ति आर्जन गर्न खोज्दछौँ, त्यति बेला मुलुक भ्रष्टाचारमा नफसे, दलदलमा नफसे कहिले फस्दछ?
यो अवस्था त्यो देखिरहेको छ।
टड्कार।
अब जस्तो राप्रपा होइन, यो सत्ता समीकरण परिवर्तन हुँदाखेरि सरकारमा प्रवेश गर्ने मनसायमा छ कि छैन?
मलाई लाग्दछ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय समितिको अस्ति पनि बैठक बस्यो र कार्य सम्पादन समितिको पनि बैठक बसिरहेको छ। हाम्रो पार्टीमा सरकारमा जाने अवस्थाहरू अहिले देखिएको छैन।
म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले के आग्रह गर्न चाहन्छु भने हाम्रो नेतृत्वगणलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले जुन रूपमा विश्वास गरेका छन्, के कुराले विश्वास गरेका हुन्? राष्ट्रिय प्रजातन्त्र पार्टी अलग धारसँग अगाडि बढेको पार्टी, यहाँ रहेका सबै दलहरू एकातिर, राष्ट्रिय प्रजातन्त्र पार्टी एकातिर। हामी राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयता अर्थात् प्रदेशरहित मुलुक बनाउनु पर्दछ भनेर हामी लागेका छौँ। पर त्यो मान्य प्राप्त गर्नको लागि हामीले जनताले हामीलाई जुन भोट दिए त्यसको उपलब्धि गर्नको लागि, त्यसलाई प्राप्ति गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनतामा जानुपर्दछ, सङ्घर्षमा जानुपर्दछ। अहिले सरकारको अपेक्षा हामीले त्यति ठुलो गर्नु हुँदैन भन्ने मलाई लाग्दछ।
अब जस्तो एउटा कुरा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब 84सम्म नेपाली काङ्ग्रेस प्रतिपक्षमै बस्छ, सरकार गिराउने खेलमा लाग्दैन भनेको 1-2 महिना नबित्दै अचानक फेरि नेपाली काङ्ग्रेस सत्ताको दौडधुपमा लाग्यो होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ त्यस्तो बाध्यता चाहिँ के आइपर्यो?
मैले अघि नै भने, जो यी ठुला दलहरू छन् उनीहरूलाई आफूले गरेका कर्तृत्वहरू छोप्नको लागि पनि सरकारमा जानुपर्ने बाध्यता छ। एक वर्ष पनि प्रतिपक्षमा ढुक्क भएर बस्न नसक्ने र प्रतिपक्षको भूमिका निर्वाह गर्न नसक्ने जुन दलहरूको हैसियत र परिस्थिति देखियो, त्यसले गर्दाखेरि उहाँहरूको क्रियाकलापले नै, उहाँहरूको गलत क्रियाकलापहरूले नै त्यो कुरा देखिएको छ। हेर्नुहोस्, सत्तामा नगइकन, आर्थिक सङ्कलन नभइकन, आर्थिक परिचालन नगरिकन कार्यकर्ता बचाउन सकिँदैन, आफू बाँच्न सकिन्न र आफ्ना सहयोगी संरक्षकहरूलाई बचाउन सकिन्न भन्ने जुन धारणा छ त्यो धारणा नै गलत हो। र हामी त आग्रह गरिरहेका छौँ, अघि पनि तपाईँले पटक पटक यो क्वेसन सोध्नु भएको छ, यो मुलुकको निर्वाचन प्रणाली नै परिवर्तन हुनुपर्दछ। जुन निर्वाचन प्रणाली छ यो प्रणालीले कुनै पनि दलको बहुमत प्राप्त गर्ने सम्भावना अत्यन्त न्यून छ।
अब यो सत्ता समीकरणको फेरबदलमा स्वदेशी विवेक हाबी छ कि विदेशी हस्तक्षेप? छोटोमा।
अब मैले भन्नुपर्दा त हेर्नुहोस्, नेपाल विदेशीहरूको प्रभावबाट मुक्त छैन। अब यो मैले मात्रै भने होइन, डाक्टर बाबुराम भट्टराईले नै उहाँ प्रधानमन्त्री हुँदै भन्नुभयो नेपालीको साँचो त कहाँ यहाँ रहेछ र विदेशमा रहेछ भन्नुभएको छ। भनेपछि उहाँकै शब्द सापट लिँदा पनि नेपालकै परिस्थिति र परिवेशले मात्रै यहाँको परिवर्तन हुँदैन, स्वदेशी विदेशी सबैको हात रहन्छ र छ।